By
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ घनश्याम भुसाललाई। घनश्याम भुसाल अर्थात् एकीकृत समाजवादीका महासचिवसँग आज हामी यक्ष प्रश्न सोध्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
एउटा सन्दर्भ, एउटा संयोग, एउटा समयको चाप होइन, तपाईहरूलाई महाधिवेशन गर्नका लागि चाहिँ कम्तीमा पनि एमाले एकीकृत समाजवादी पनि पार्टी नै हो, संसदमा हेर्दा चाहिँ स्वतन्त्र सांसदहरू, तर पार्टी नै हो भन्ने मान्यता दिइसके पछाडि तपाईँहरू महाधिवेशन गर्न तयार भए जस्तो पो देख्यो।
होइन, हामीलाई कसले के भन्छ भन्ने कुरा भएन, हामी स्वयं के हौँ भन्ने कुरा मुख्य कुरा हो। यस अर्थमा चाहिँ हामीले आफ्नो नियमित काम गरेका हौँ। यो चाहिँ यसभन्दा अगाडि नै गर्ने भनेका थियौँ, त्यसका तयारीहरू कतिपय पुगेनन्।
तर मानिसले विभिन्न कोणबाट जो तपाईँहरूलाई माया गर्छन् या आलोचना गर्छन्, ती दुवैले तपाईँहरूका विषयमा उठाइरहेको प्रश्न र गरिरहेको टिप्पणी चाहिँ के थियो महासचिवज्यू भने, एक थरी केही समयको कुरा हो, यो एकीकृत समाजवादी भन्ने पार्टी रहँदैन, रहे पनि यी टाउकाका दुई चाडा मान्छे रहन्छन्, अरू सबै एमाले नै फर्किन्छन्। अर्का थरीले के भन्थे भने यो स्वार्थीहरूको समूह हो, यो अन्तत माओवादीसँग गएर मिसिने हो, गाँसिने हो, अर्को केही भन्ने हो। तर पार्टी भन्ने चिज चाहिँ महाधिवेशनसम्म त रहि नै रह्यो नि त,
यस्तो छ, अरू पनि भन्थे, तपाईँले दुईटा मात्रै भन्नुभयो होइन, मतलब अरू पनि धेरै कुरा भन्थे।
होइन? मैले मूल मूल कुरा मात्रै सोधेँ।
जस्तो खास गरी हिजो नेकपा एमालेको विवाद, त्यो विवादले पारेको प्रभाव, त्यो विवाद का बीचमा नेतृत्वले गरेका उठाएका कदमहरू, त्यसले राष्ट्रिय राजनीतिलाई पारेको प्रभाव, हाम्रो संविधानमाथि नै भएको चुनौती, खतरा, संसद, यी तमाम चिजहरूमा धेरै ठुलो जनमतले हामीलाई समर्थन गरेको हो, प्रेरित गरेको हो। यिनीहरू चाहिँ अझै राम्रो गरी अगाडि बढुन् भन्ने अपेक्षा गरेको हो। यो पनि मान्छेले सोचेको कुरा हो है राजेन्द्रजी, यो पनि बुझिदिनु होला मात्रै भन्ने छ मेरो कुरा।
संसद दुई पटकको विघटन मूल मुद्दा थियो र एकीकृत समाजवादी बनेको थियो। त्यति बेलाको नेकपा विभाजन भएको थियो, होइन? अदालतले एमाले र माओवादी केन्द्र बनाइदिए पनि सन्दर्भ र कारण चाहिँ त्यही थियो। तर आज तपाईँको अध्यक्ष माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली एउटै ठाउँमा बसेर सत्ताको दुधको कराईबाट तर र दुध झिकेर खानुहुन्छ, बाँडी बाँडी र जिब्रोले ओठ पुस्नुहुन्छ। अनि ओली भाषण के गर्नुहुन्छ भने संसद विघटन त्यति बेला नगरेको भए एमाले सिद्धिन्थ्यो, यो राजनीति सिद्धिन्थ्यो, त्यो बचाउन मैले संसद विघटन गरेको। अब तपाईँले भनेको कुरा पुष्टि भयो?
होइन, तपाईँले भन्न खोजेको चाहिँ खास गरी त्यस्तो तिक्तता हुँदाखेरि पनि तिमीहरू एउटा गठबन्धनमा छौ भन्ने कुरा होला, एउटा समीकरणमा छौ होइन।
गठबन्धनमा भने होइन, भागबन्डामा हुनुहुन्छ भने
मैले त्यही त तपाईँले भनेको कुरालाई मैले त्यसरी बुझ्छु कि किन गयो भन्ने कुरा हो तपाईँको कुरा चाहिँ
पुष्टि भएन भन्न खोजेको क्या।
होइन। म त्यही कुरा भन्दैछु। मैले चाहिँ पुष्टि हामी गठबन्धनमा समीकरणमा हुँदैनौँ, हुन्छौँ भन्ने कुराले पुष्टि हुँदैन। स्वयं हाम्रो पार्टी, यो पार्टी हामीले स्थापित गर्न खोजेको विचार, त्यो विचार स्थापित गर्न सक्यौँ भने, त्यो विचार स्थापित गर्न सक्यौँ भने भनेको त्यो विचारका पक्षमा सङ्गठन बनाउन सक्यौँ, त्यो सङ्गठनले धेरै ठुलो चाहिँ जनमतलाई प्रभावित पार्न सक्यो भने हामीले यसलाई पुष्टि गर्छौँ, पुष्टि हुनेछ। त्यसो गर्दाखेरि यदि त्यो भएन भनेदेखि हामीले पुष्टि गर्न सक्दैनौँ, हामीले इतिहासमा असफल भयौँ भन्नुपर्ने हुन्छ। त्यो चुनौती बेहोर्न तयार भएरै लागेका छौँ हामी।
ल त्यसो भए ठिक छ। त्यो पुष्टि गर्नका लागि, पुष्टि सम्पूर्ण रूपमा पनि होइन, यो ज्यामितिमा एउटा हुन्छ नि, तपाईँलाई केही चिज प्रमाणित गर्नु छ, त्यसका लागि तपाईँलाई तथ्य र कारण चाहिन्छ, त्योभन्दा अगाडि तपाईँलाई त्यसको थियोरी चाहिन्छ, होइन? प्रिन्सिपल्ली सम्पूर्ण रूपमा पुष्टि हुनलाई समय लाग्ला, तर कम्तीमा पनि सङ्केत त देखिन पर्यो नि।
सङ्केत सुरु भयो, सङ्केत सुरु के भयो भने हामीले नेकपा एमालेको 9 महाधिवेशनमा मैले पटक पटक भनेको के छ भने नेकपा एमालेको 9 महाधिवेशनमा त्यसले जता जान खोज्दै थियो, जाने आधार तयार गरेको थियो, होइन, जानका लागि त्यसले दिशा तयार गरेको थियो, त्यहाँबाट यो क्रम टुट्या थियो, विचारबाटै क्रम टुट्या थियो।
कहिले?
यो पनि धेरै पटक मैले भनिसकेको छु, यो पनि दोहोऱ्याइराख्नु पर्दैन। त्यसको कारण के थियो भने नीति र नेतृत्व फरक थियो। त्यो टुटेको कडीलाई हामीले खास गरी विचारका हिसाबले, कार्यक्रमका हिसाबले हामीले तयार गरेका छौँ र अबको कम्युनिस्ट आन्दोलन निसन्देह यो आजको भोलिको पर्सिको होइन, 5 वर्षको 10 वर्षको होइन, लामो समयसम्मका लागि। जसरी 6 सालमा कम्युनिस्ट पार्टी गठन हुँदाखेरि त्यतिखेरका मूलभूत विचारले हामीलाई अरू त्यस पछाडिका 5-6 दशक अगाडि लग्यो, त्यसै गरी अहिले हामी नेकपा एकीकृत समाजवादीको महाधिवेशनले जुन विचारहरू तय गर्दैछ, यो विचारहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई लामो समयसम्म, दशकौंसम्म यसले डोर्याउनेछ, यसले मार्गदर्शन गर्नेछ। यस अर्थमा हामीले धेरै राम्रो काम गरेका छौँ।
त्यो चाहिँ तपाईँको, किनभने तपाईँलाई भन्दै के भन्छन् भने मार्क्सवादी विश्लेषक, राम्रो भाषण गर्न जानेको, धेरै किताब पढ्ने, पढेको किताबको व्याख्या मजाले गर्न सक्ने, त्यसलाई ग्रामीण भाषामा भन्यो भने गज्ज पण्डित भन्दै पनि होला। तर व्यवहारमा हेर्नुभयो भने यो 2 वर्षमा तपाईँहरूले गरेको काम र त्यसको परिणाम हेर्दा तपाईँहरूको खुट्टा परालको जस्तो छ। अनि कहाँ छ सङ्केत, कहाँ पुष्टि हुन्छ 70 वर्षका लागि?
यो चाहिँ साँचो हो, यो चाहिँ साँचो हो कि तपाईँले हामीमाथि शङ्का गर्ने, म भन्दैछु, म त्यही नै कुरा गर्दैछु।
शङ्का होइन, आरोप लगाउने, पुष्टि हुने आरोप।
शङ्का गर्ने, प्रश्न गर्ने, होइन, तपाईँले आरोपित पनि गर्न सक्नुहुन्छ, यस्ता प्रश्नहरूका साथ आरोपित पनि गर्न सक्नुहुन्छ। यो कुराको मैले एकमात्र के उत्तर दिन्छु भन्दाखेरि हामीले प्रयत्न गर्दैछौँ। विज्ञानमा प्रयत्न, मैले लगातार सधैँभरि दिने उत्तर यही हो कि विज्ञानमा प्रयत्नको, असल प्रयत्नको, ठिक प्रयत्नको त्यो औचित्यहीन हुँदैन।
एउटा राजनीतिक दलको अस्तित्व निर्माण हुन या एउटा राजनीतिक दल धरातलमा देखिन, अनुभूत हुन दुईटा चिज हुनुपर्छ, होइन? उसको साङ्गठनिक आधार र संरचना खडा भएको हुनुपर्छ। निर्वाचन र आवधिक निर्वाचनमा उसले आफ्नो उपस्थिति, प्रदर्शन र परिणाम देखाउनुपर्छ। यो दुवै कुरामा फेल तपाईँहरू।
हामीले तपाईँले भने जस्तो गरी सफल हुन सकेका छैनौँ, म यति मात्रै भन्छु। र फेरि तपाईँलाई के कुरामा लैजान्छु भने हामी प्रयत्न गर्दैछौँ र हाम्रो दावा के हो भने विचार बिना, सिद्धान्त बिना, जाने गन्तव्य बिना, जाने बाटो बिना जुनसुकै शक्ति एकचोटि ठुलो शक्तिका साथ आयो, होइन, लामपुच्छ्रे जस्तो आयो भने पनि लामपुच्छ्रे जस्तै जान्छ।
पुच्छर टुट्छ।
त्यसलाई दिगो बनाउने भनेको त फेरि पनि त्यसको सिद्धान्त हो, त्यसको विचार हो, त्यसको सङ्कल्प हो, त्यसको जाने बाटो हो, त्यसको उद्देश्य हो, जुन उद्देश्यमा त्यसले चाहिँ धेरै जनतालाई, राष्ट्रलाई, मुलुकलाई, होइन, अगाडि बढाउन सक्छ। त्यस अर्थमा हामी ठिक हुँदैछौँ, ठिक तरिकाले खुट्टा टेक्दैछौँ। यस पछाडि हामी अझ अगाडि जाँदाखेरि हामीले पार्टी निर्माणको, सङ्गठन निर्माणको काममा हामी केन्द्रित हुन्छौँ। हामीसँग एउटा मात्रै बाँकी रहन्छ, हामी विचारका प्रश्नमा कहीँ अल्मलिने छैनौँ।
विचारका कुरामा तपाईँहरूको महाधिवेशनले एउटा निर्क्योल गर्ला, त्यो किताबमा हुन्छ, त्यो दस्तावेजमा हुन्छ, तर देखिने र अनुभूत गर्ने कुरा तपाईँहरूको व्यवहारमा हुन्छ। अब तपाईँहरूको व्यवहारको कुरा गरौँ है। गएको चुनावमा तपाईँहरूले जितेको 10 सिट प्रत्यक्षतर्फ, होइन? त्यो प्रत्यक्षतर्फ जितेको हामीले हेरेका थियौँ। तपाईँहरूको दलले चाहिँ माधव कुमार नेपाल उठेको रौतहट बाहेक अरू सबै ठाउँमा दलले प्राप्त गरेको मत चाहिँ तपाईँहरूको जमानत जफत हुँदो रहेछ। अर्थात् तपाईँहरू एक्लै उभिनै नसक्ने लैनो पहाडो जस्तो हुँदो रहेछ।
यो इतिहास हो, म मान्छु, यो तथ्य हो, तर इतिहासको तथ्य हो।
जनमत आजको दिनमा सुधार भएको छ?
सुधार भइसकेको छैन, सुधार भइसकेको छैन। म यो पनि मान्छु, यो पनि मान्छु, मैले होइन, मैले फेरि पनि भन्छु कि यो सुधार भइसकेको छैन, भएको छैन, यो कुरा म मान्छु।
किनभने सुधार हुने प्रकारको काम त तपाईँहरूले एउटा पनि गर्नु भएन।
यो सबै इतिहास हो, हामी यो इतिहास बदल्छौँ।
के गरी बदल्नुहुन्छ क्या, के भनेर बदल्नुहुन्छ? दुईटा मन्त्री पाए पछाडि सरकारमा बुरुक्क उफ्रिएर जानुहुन्छ, तपाईँहरूलाई विचार चाहिँदैन, सिद्धान्त चाहिँदैन। एउटा प्रमुख आफ्नो स्वकीय सचिवलाई पाए पछाडि सबै चिज सबैसँग घाँटी जोड्न पुग्नुहुन्छ। एउटा रेल विभागको चाहिँ निर्देशक पाए पछाडि, आफ्नो कार्यकर्तालाई पाएपछि तपाईँले भनेको सबै बाटो ठिक हुन्छ हैन। एउटा मुख्यमन्त्री पाए पछाडि एमालेसँग पनि तपाईँहरूको चाहिँ बडो गजबको बसुट हुन्छ। अनि फेरि चाहिँ तपाईँ भन्नुहुन्छ विचारको कुरा, फेरि भन्नुहुन्छ शुद्धताको कुरा, फेरि भन्नुहुन्छ राजनीतिको कुरा। गजब छ भाइ।
म यहीँ जोड्छु तपाईँलाई चाहिँ, यो सबै किन भयो हामी कहाँ, यसको हामीले मूल्याङ्कन गरेका छौँ र विचारका हिसाबले खुट्टा टेकिसकेपछि अब हाम्रो बाँकी काम भनेको सङ्गठन मात्रै हुनेछ। त्यसका लागि चाहिँ हाम्रा केही समस्याहरू रहे, एकपछि अर्को हन्ड्रेड ठक्कर पनि खायौँ, एक खालका चाहिँ अर्को खालका चाहिँ हामी यो समीकरणहरूमा पनि रह्यौँ। यसले गर्दाखेरि चाहिँ हामीलाई तपाईँले भने जस्तै गरी प्रश्न गर्ने, आरोपित गर्ने ठाउँहरू छन्, यो मैले माने। तर यसलाई केले ठिक गर्छ भन्दा अगाडि जाने योजनाले ठिक गर्छ। र दुनियाँका सामने हामीले भन्छौँ कि हाम्रा कमी के के रहे, यी कमीलाई हामीले नलुकाइकन दुनियाँको सामने भन्छौँ, यी कमीका कारणले गर्दा हाम्रो स्थिति यो भयो, हामी यी कमीहरूलाई हामीले अगाडि सुधार्छौँ भनेर हामी सङ्कल्प गर्छौँ। यो महाधिवेशनबाट हामी त्यो सुरु गर्छौँ।
ल गर्नुहोस् गर्नुहोस् न, गर्नुहोस् न।
एक एक एक
एकीकृत समाजवादीको महासचिव घनश्याम भुसाल, वैचारिक नेता घनश्याम भुसाल, आजको ठिक एक हप्तापछि महाधिवेशन उद्घाटन हुँदैछ। त्यो महाधिवेशनबाट हातमा पर्दा, कार्यकर्ताले पत्याउँदा, सङ्गठनले मान्दा म पार्टीको अध्यक्ष पनि हाँक्न तयार छु भन्ने घनश्याम भुसाल, चार पाँचवटा कुरा भन्नुहोस् त। गत निर्वाचनमा एकीकृत समाजवादी विचार होइन, सिट जित्नका लागि, संसदमा पुग्नका लागि, कार्यकर्ता रोक्नका लागि, काङ्ग्रेसको बुई चढ्नेदेखि लिएर माओवादीको काखमा बस्नेसम्म सबै चिज गर्न तयार रह्यो, जसका कारण पार्टीको चिन्ह, समानुपातिक मत भने त केही चिज रहेन, अस्तित्व भन्ने चिज नै भएन, त्यहाँ गल्ती भयो।
यसको स्थिति के छ भने हामीले जुन हिजोको विवाद र विद्रोह भन्छौँ, हामीले विद्रोह भयो, विद्रोह भनेकै यस्तै हो, अचानक भूकम्प आए जस्तो हो। राजनीतिमा विद्रोह भनेको अचानक भूकम्प आए जस्तो हो।
तपाईँहरूले कहाँ विद्रोह गर्नु भएको छ र?
म
पद नपाएर गरेको पार्टी विभाजन पनि विद्रोह हुन्छ।
भन्दैछु। त्यसले गर्दाखेरि चाहिँ त्यसमा व्यवस्थाहीनता सँगै जोडिएर आउँछ। हामी त्यो व्यवस्थाहीनताबाट अब व्यवस्थातर्फ अगाडि बढ्दैछौँ। त्यसले गर्दाखेरि तपाईँ फेरि पनि पटक पटक यो प्रश्न गर्दै हुनुहुन्छ र इतिहासमा तपाईँ फर्किँदै हुनुहुन्छ।
तपाईँ सुध्रिनु भएको छैन नि, तपाईँ सुध्रिनु भएको छैन नि।
र म हो होइन होइन होइन, यस्तो छ यस्तो छ यस्तो छ, हामीले
हिजो शेरबहादुर देउवासँग दुई मन्त्री माग्नुहुन्थ्यो, आज केपी ओलीसँग माग्नुहुन्छ। हिजो देउवासँग एउटा प्रदेश प्रमुख माग्नुहुन्थ्यो, अहिले ओलीसँग एउटा मुख्यमन्त्री माग्नुहुन्छ।
होइन, त्यो त स्वाभाविक रूपले त्यो त हाम्रो ए बाबा तपाईँ यस्तो कुरा होइन, यो प्रश्न उल्टो भयो, प्रश्न उल्टो भयो।
आज एउटा राजदूत र नेताको छोरीलाई पद मागेर बस्नु भएको छ। तपाईँहरूले गर्दा सुल्टो भयो, हामीले सोद्धा उल्टो भयो
होइन होइन होइन, प्रश्न किन उल्टो भयो भन्दाखेरि चाहिँ हामीले आजको अवस्थामा कसरी जानुपर्छ भन्दाखेरि यो नयाँ समीकरण जुन बनेको छ, यो समीकरण हिजोको भन्दा हाम्रा लागि उपयुक्त छ। यद्यपि हामी आफै समीकरण यो हुन्छ वा त्यो हुन्छ भनेर हामी निर्णय गर्ने ठाउँमा थिएनौँ, तर अहिलेको राजनीतिमा यो समीकरण यदि यसलाई बचाउन सकियो, त्यो भनेको हामीसँग केही कामहरू, हाम्रा केही दायित्वहरू होलान्, अरूका धेरै दायित्व हुन्छन्, किनभने त्यसमा पनि हाम्रो सङ्ख्या थोरै छ, हाम्रो साइज सानो छ। यसले गर्दा अरूको सङ्ख्या यसमा महत्त्वपूर्ण हुनेछ। तिनीहरूलाई पनि तिनीहरूका हन्ड ठक्कर यिनीहरूसँग पनि जुझ्दै हामीले यसलाई बचाउन सकियो भने यो ठिकै हुन्छ भनेर हामीले यो बाटो चुन्यौँ।
होइन?
पख्नुहोस्, यो समीकरण चुन्यौँ। त्यसपछि हो हामीले मुख्यमन्त्री दाबी गरेको। मुख्यमन्त्री दाबी गरेर समीकरण बनाए जस्तो कुरा नगर्नुहोस् न तपाईँले, होइन, तथ्यले पनि होइन।
हो हो। तपाईँहरूसँग हेर्नुहोस्, पख्नुहोस् न, पख्नुहोस् न, माधव नेपाल तपाईँको पार्टीको अध्यक्ष हो, आजको दिनसम्म हो, हो होइन?
हो हो,
अनि समीकरण कम्तीमा पनि प्रगतिशील नै नभनौँ, अघिल्लो भन्दा केही बेस, कम्तीमा नामका अगाडि पछाडि कम्युनिस्ट, मार्क्सवादी, लेनिनवादी जोडिएकाहरू छन्, माओवादी नै सही।
यो ठिकै हो जो तपाईँ भनिरहनु भएको छ।
त्यो मात्रै छैन, हामीले त्यो
बिहान बालुवाटारको बैठकमा पख्नुहोस् न, बिहान बालुवाटारको बैठकमा मधेसमा केही पाइन्छ भनेर दिउँसो चाहिँ बुढानीलकण्ठको बैठकमा, कुन नैतिकता हो यो?
यस्तो छ, यो चाहिँ समीकरण हाम्रो जुन सङ्कट छ समीकरणमा होइन, राजनीति अस्थिर छ। अहिलेको राजनीतिक संरचना हेर्नुहोस्, राजनीतिक संरचना भनेको संसदको संरचना हेर्नुहोस्, यसले गर्दाखेरि यो एकदमै आफै संसदको यो संरचना नै जटिल छ। यसभित्र तमाम कमी कमजोरीहरू रहन सक्छन्। हाम्रो प्रयत्न फेरि पनि यसलाई बदल्दै यसलाई ठिक दिशातर्फ लैजाने हो। यसमा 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 यसमा
तपाईँको अध्यक्षको प्रश्नको जवाफ दिनुहोस् न। त्यो उत्तर दिँदाखेरिमा महाधिवेशनलाई असर गर्छ?
उहाँको पनि प्रयत्न हाम्रो जुन समीकरण बनेको छ यो समीकरणमा भएका समझदारीहरू राम्ररी लागू हुन् भन्ने कुरातर्फको प्रयत्न हो। मैले बुझ्दाखेरि उहाँको प्रयत्न होइन, यो चाहिँ तपाईँको भाषा भयो, यो होइन
ब्ल्याकमेल हो, ब्ल्याकमेल हो, बार्गेनिङ हो। देखिएको चिजलाई चाहिँ शब्द त त्यसै नै बनाइयो हुन्छ विशेषण।
होइन, हाम्रा केही समझदारीहरू थिए, ती समझदारीहरू राम्ररी लागू नहुँदाखेरि
त्यो लागू गर्न चाहिँ प्रचण्डलाई भन्न जाने कि शेरबहादुरको साथ खोज्न जाने?
होइन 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 त्यसो होइन। त्यहाँ एउटा राजनीतिक पार्टीको मान्छे राजनीतिक विषयमा कुराकानी गर्न यहाँ त्यहाँ जाने कुरा चाहिँ त कौन सा ठुलो कुरा हो। त्यसमाथि पूर्व प्रधानमन्त्री, त्यसमाथि अरू देशका मुलुकका राजनीतिका अनेक एजेन्डा हुन्छन्, त्यसमा जानु कौन सा ठुलो कुरा हो। त्यसो गर्दाखेरि स्वाभाविक हो, त्यसरी जानु।
यो पनि मान्यौ, यो पनि पत्याइदिउँ। तपाईँहरूले पख्नुहोस् न, तपाईँले एउटा अर्को मूल प्रश्नको जवाब दिए पछाडि मलाई थप प्रश्न गर्न सजिलो हुन्छ जस्तो लाग्छ। नेकपा एकीकृत समाजवादी भन्ने पार्टी अहिले विद्यमान राजनीतिक दलहरू, मैले विद्यमान राजनीतिक दलहरू भनेको नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, मैले त्यसलाई पनि नयाँ राजनीतिक दल भन्दिनँ, किनभने राजदूतको भागभण्डादेखि लिएर न्यायाधीशको भागभण्डासम्म खोज्छ होइन। यी सबै राजनीतिक दलहरू जस्तै अर्को दल बनाएको हो कि जनताले यिनीहरू चाहिँ फरक हुन् है भन्ने चिज बनाएको
हामी हिजो नेकपा एमालेबाट त्यहाँभित्र एउटा नयाँ व्यवस्था बनेर जन्मेको पार्टी होइन। त्यो एक खालको विद्रोहबाट, विभाजनबाट बनेको हो। त्यसका अनेक त्यसमा छापहरू छन्। त्यसमाथि अहिलेको राजनीतिक जुन संरचना छ यसका हन्ड्र ठक्करहरू खाने प्रशस्त सम्भावनाहरू छन्।
भनेको यो पुरानै राजनीतिक दलहरूकै निरन्तरता हो।
यसले गर्दाखेरि यो पुरानो भन्नाले पुरानोबाटै विकसित भएको पार्टी हो यो।
मानसिकता पुरानाहरूकै हालेको छ, किनभने त्यो चिप्स के हाल्यो भन्ने हुन्छ नि त।
त्यो छ, त्यो म मान्छु। हाम्रा पुराना बानी छन्, पुराना तरिका छन्, होइन,
भागभण्डा मिलाएर खाने शैली छ।
पुराना आग्रहहरू छन्। यो यसबाट हामी मुक्त भइसक्यौँ भन्ने मेरो दाबी नै होइन।
तर कम्तीमा नि तपाईँले भन्नुभयो नि भोलिका लागि हो नि त केही गर्न खोजेको त होइन।
मेरो दाबी
यो मुलुकमा पुष्पलाल त कहिले प्रधानमन्त्री बन्नु भएन नि होइन। यो मुलुकमा मदन भण्डारी त कहिले प्रधानमन्त्री या मन्त्री बन्नु भएन नि होइन। अन्य कैयन नेताहरू छन् जो पदमा पुगेनन् तर उनीहरूले एउटा इज्जत कायम गरिरहे। हामीले भारतमै हेऱ्यौँ भने महात्मा गान्धी प्रधानमन्त्री नै त बन्नु भएन, राष्ट्रपति बन्नु भएन होइन। त्यसरी पनि हेर्न मिल्छ नि त।
होइन, यो फेरि इतिहासमा यसरी नजाउँ, किनभने पदमा पुगेकाहरूले पनि राम्रो काम गरेका, अमर रहेका मान्छेहरू पनि छन्।
पख्नुहोस् न, गरेका छन् भने पख्नुहोस् न। तपाईँहरूले अहिले यो भागभण्डा माग्नुको सट्टा हाम्रो सम्पूर्ण रूपमा ध्यान, हामीले प्राप्त गरेको अभिमत, हाम्रो सङ्गठनै बनाउन बाँकी छ, त्यस कारणले हामी सङ्गठन बनाउँछौँ। अहिले मन्त्री होइन, अहिले प्रदेश प्रमुख होइन, अहिले मुख्यमन्त्री होइन, अहिले प्रदेशको मन्त्री होइन, यो चिजभन्दा हाम्रै प्रधान काम चाहिँ यो हो भन्न चाहिँ किन नसक्या भन्न हो?
बडा राम्रो कुरा गर्नुभयो। हामी करिब करिब अब आगामी दिनमा हामीलाई तपाईँले के देख्नुहुनेछ भने हामी सरकारमा जाँदाखेरि हाम्रा एजेन्डाहरू, हाम्रा शर्तहरू, त्यसले पार्ने प्रभावको ग्यारेन्टी, यसका साथ हामी सरकारमा जान्छौँ, नत्र हामी सरकारमा जाँदैनौँ। त्यस्तो गठबन्धनहरूमा, त्यस्ता सरकारमा जाँदैनौँ।
If but नभन्नुहोस् न, इफ बटले चाहिँ के बनाउँछ भने मैले त भनेको थिएँ नि हुन्छ क्या, यो त रेकर्डेड हुन्छ।
यसरी होइन, if but भन्ने मैले होइन, भनेको हामी या त सरकारमा प्रभावकारी भएर जानेछौँ या त्यस्तो प्रभावकारी काम गर्न सकिँदैन या त्यस्तो गठबन्धन बन्दैन, त्यस्तो समीकरण बन्दैन भने हामी हाम्रा माग लिएर हामी सडकमा जान्छौँ।
तपाईँ एउटा प्रभावशाली दलको प्रभावशाली अभिमत सहितको मन्त्री भएर जाँदा त होइन, तपाईँलाई अहिले पनि आलोचना गर्नेहरूले तपाईँले कति काम गर्नुभयो इतिहासले मूल्याङ्कन गर्ला, गरिरहेको होला, तर तपाईँले चाहे जति गर्न नसकेको त तपाईँ स्वीकार गर्नुहुन्छ।
हो,
अनि यति पातलो दुब्लो र लिखुरे सङ्ख्या भएको दलबाट गएका मन्त्रीहरूको हालत त देखियो। बेदुराम भुसालको नियतमा किन शङ्का गर्ने, तर काम गर्न सक्नु भएन होइन? प्रकाश ज्वालाको नियतमा किन शङ्का गर्ने, तर काम गर्न सक्नु भएन। अहिले तपाईँको दलको दुईजना को पो मन्त्री छन्, म त सम्झिन्न भने, अनि यो हालतमा किन बसिरहने?
यस्तो छ, यो चाहिँ हामीले यो समीकरण बनाउँदाखेरि यसका केही असाध्य गम्भीर परिणाम निक्लने अवस्था थियो। हाम्रो सहभागिता हुने र नहुने कुराले, हाम्रो सहभागिता नहुने कुराले अझ अस्थिरता बढ्थ्यो।
तपाईँहरूलाई त्यस्तै लाग्छ?
योभन्दा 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 अझ बढी अस्थिरता आउँथ्यो। त्यो खतरा पनि हामीले हेऱ्यौँ। एकातिर तपाईँले भने जस्तै हामी गएर प्रभावकारी काम गर्न सक्छौँ सक्दैनौँ, यो सेकेन्डरी कुरा छ। मुख्य कुरा त यसबाट उत्पन्न हुने खतरा जुन थियो त्यो चाहिँ हामीले अलिक बढी हेऱ्यौँ।
त्यो चाहिँ तपाईँहरूको चाहिँ के भने मपाइत्व बढी हो क्या।
म भन्दैछु तपाईँलाई,
156 सबभन्दा कम मत प्रधानमन्त्रीले प्राप्त गरेको यो पटक हो होइन?
मैले फेरि भन्दैछु, मैले फेरि पनि भन्दैछु, त्यता नजानु न तपाईँ, त्यता नजानु न।
उहाँ महिना महिनातिर चाहिँ विश्वासको मत दिइरहनुहुन्छ, पख्नुहोस् न। 156मा 10 घटाउँदा 146 हुन्छ, बहुमतका लागि 138ले पुग्छ। अनि तपाईँले हामी नभइदिए त यो समीकरण के हुन्थ्यो भनेर कोट मिलाएर हुन्छ त भने।
होइन, त्यस्तो मात्रै छैन। त्यतिखेरकै स्थिति भन्नुहुन्छ भनेदेखि हामी नजाँदा तपाईँ जतिको मिडियाकर्मीले थाहा छ कि जसपाले नजाने निर्णय गरेर बसेको थियो। त्यो नहुँदाखेरि चाहिँ यो रासोपा बहुमत नभएको सरकारमा जान इन्कार गरेको थियो। त्यो अवस्थामा त्यो खालको समीकरण, आजको समीकरण जसले जतिसुकै फुर्ती लगाए पनि हामीले त्यो निर्णय नगरेको भए यो समीकरण बन्दैन थियो। त्यसबाट उत्पन्न हुने जुन अस्थिरता छ हाम्रो नजरमा त्यो खतरा थियो। तपाईँलाई थाहा छ, यति त थाहा छ कि हामीले निर्णय नगर्दा नेकपा एकीकृत समाजवादीले निर्णय नगरुन्जेलसम्म हामी निर्णय गर्दैनौँ भनेर जसपा बसिरहेका थियो। त्यसका पछाडि के कारण थिए छोडिदिनुहोस्। त्यो नहुँदाखेरि सरकार बहुमतको हुँदैन थियो र बहुमतको सरकार नभएको ग्यारेन्टी नगरिकन रासोपा सरकारमा जान्न भनेको थियो। त्यो अवस्थामा हामी सरकारमा गएका छौँ, जुन यति पब्लिकली मैले पहिलो पटक तपाईँलाई भन्दैछु। पहिलो पटकै होला, किनभने कसैले सोधेको पनि थिएन, कसैले सोधेको पनि थिएन, होइन?
ठिक छ,
त्यहाँ जानु चाहिँ आवश्यक छ भन्ने हामीलाई लाग्यो। यसका पछाडि फेरि मैले लामो यसका
ठिक छ भने। तर मलाई त्यसमा एउटा गजबको प्रश्न मेरो मनमा आइरहेछ, जिज्ञासा आइरहेछ। त्यो जिज्ञासा चाहिँ के भने महासचिवज्यू, तपाईँहरू सरकारमा गए पछाडि होइन, तपाईँहरू त पछाडि जानुभयो नि, तपाईँहरू गए पछाडि प्रचण्डका लागि फेरि बहुमत जुट्यो, सरकार बन्यो, 24 जनाका लागि मन्त्री पद आयो, एकजनाको प्रधानमन्त्री निरन्तरता भयो, यो देशले के पायो? अनि त्यो बन्नु र नबन्नुका विषयमा म न खुसी हुनु न दुखी हुनु,
ठिक हो, ठिक छ, ठिक छ, त्यसले केही फरक पारेन।
होइन,
अहिलेको संसद 84 सम्मको सामान्य अवस्थामा 84 सम्मको जुन हाम्रो संसद छ, यसमा राजेन्द्रजी हेर्दै जानुहोस्, अरू धेरै कुरा हुनेवाला छ, हुने सम्भावना छ। सैद्धान्तिक रूपले त्यो देखिन्छ नि, किनभने यो
कोही बात छैन। जनतासँग मजाक एउटा तहसम्म तपाईँहरू गरिरहनुहोस्, पख्नुहोस् न,
होइन भनेको पक्नु न, हाम्रो व्यवस्था, हाम्रो निर्वाचन प्रणाली, हाम्रा तरिका, यो सबैले गर्दाखेरि यो सबैको उपज न हो आजको परिस्थिति भनेको। त्यसले गर्दाखेरि चाहिँ यो सजिलो छैन।
होइन, केही रहन्छ 84मा पख्नुहोस् न।
र र र र आजै जनताले ठुलो कुरा केही पाइहाल्छन् भनेर हामी सरकारमा छौँ भनेर मैले यस्तो गफ गर्न हुँदैन।
मलाई यो घनश्याम भुसाललाई किन भन्नुपर्छ भन्ने जस्तो लाग्छ भने नि, कम्तीमा नि घनश्याम भुसालको नियतमा मेरो प्रश्न छैन र घनश्याम भुसाल मार्फत यो विषय हाम्रा दर्शककोमा पुगोस् र यो इतिहासमा रेकर्ड होस् भन्न खोजेको कुरा चाहिँ के हो भने नि, जनतामाथिको मजाक, जनतामाथिको अन्याय चाहिँ के रहेछ भन्ने कुरा 1984 होइन, राहुल गान्धीको सरकार कति सिटको थियो, आज काङ्ग्रेस आई 99 सिट ल्याउँदा त्यो पनि इन्डिया गठबन्धन बनाएर मात्रै चुनाव लड्दा क्या खुसी छ क्या, संसदमा हामी विपक्षी दलको नेता हुन पायौँ भनेर होइन।
ठिक हो,
र जनतामाथिको मजाक गर्दा 400 पार भनेर गएको नरेन्द्र मोदीको सरकार 240 नपुग्दा जे हालतमा चन्द्रबाबु नायडू र नीतिश कुमारको साथ लिएर बस्नु परेको छ नि, तपाईँहरूले गर्नुसम्म जनतामाथि मजाक गरे हुन्छ क्या, जनताले न्याय गरिहाल्छ नि।
ल ठिक छ, जनतामाथि गरिएको मजाकको दण्ड सजाय इतिहासमा सबैले बेहोरेका छन्। हामीले पनि दण्ड के अरे मजाक गरेकै पुष्टि हुँदा त्यस बापतको दण्ड सजाय भोग्न हामी तयार छौँ।
काल्पनिक प्रश्न सोध्नु हुँदैन तर सोधेँ है। मानौ तपाईँले भने जस्तो नेतृत्व दशौं महाधिवेशनबाट एकीकृत समाजवादीको आयो भने अब हामी सत्तामा बस्ने होइन, हामी अब जनताकोमा जाने र सङ्गठन बनाउने भन्ने अर्थमा यी लाभका पदहरू छोडेर एकपटक त्यो निर्णय गर्ने ठाउँमा पुग्छ।
यस्तो छ, यो मैले अहिले नै तपाईँलाई यो महाधिवेशन को अगाडि होइन ठुलो कुरा मैले गर्दिनँ। म के भन्छु भन्दाखेरि चाहिँ हामी त्यता सुरु गर्छौँ, हामी त्यता जान्छौँ, सरकारमा जाँदैनौँ भन्ने छैन मैले चाहिँ। हामी सरकारमा अहिले नै यही सरकारमै पनि रहिरहन सक्छौँ, रहन्छौँ, सामान्यतया रहोस् भन्ने हो हाम्रो चाहिँ, अरू अस्थिरता नबढोस् भन्ने हो। तर हामीले जनतालाई सरकारमा रहेको हिसाब किताब हामीले बताउन सक्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ र बताउनेछौँ।
हस्,
र यदि हामीले त्यहाँ रहेर हामीले राम्रो काम गर्न सक्दैनौँ, सरकार, सरकारको नेतृत्व, अरू पार्टी समीकरण यसले हामीलाई त्यतातर्फ जान दिँदैनन् भने हामी सरकारमा नबस्नका लागि तयार हुनुपर्छ।
त्यसका लागि फागुन 21 तपाईँहरूको समेत उपस्थितिलाई कुरा गर्ने भने फागुन मसान्त, त्यो पछाडिको यो 3 महिना काफी छैन, अझै कुर्न पर्छ।
त्यो बेला भएको छैन, निर्णय गर्ने बेला भएको छैन। प्रश्न छन्, प्रश्न छन्, प्रश्न छन्, तर निर्णय गर्ने बेला भएको छैन।
कहिले हुन्छ? तपाईँका मन्त्रीहरू धनी भइसकेपछि हुन्छ?
निर्णय गर्नका लागि हामीलाई योभन्दा बेटर, योभन्दा राम्रो अर्को विकल्प चाहिन्छ। हामी त्यसको हर बखत त्यस्तो विकल्प, हामी हर बखत त्यस्तो विकल्पको खोजीमा छौँ।
3टा मन्त्री पाउने ठाउँ चाहिन्छ। हस्, अब तपाईँकोमा आउँछु ल। तपाईँको विषयमा म कहीँ विश्लेषण पढ्दै थिएँ, आलोचकले गरे होला, घनश्याम भुसालले कम्तीमा पनि महासचिवका रूपमा महाधिवेशन त गराउनु हुने भयो होइन, तर तपाईँकै दलभित्रकै आलोचकले तपाईँलाई भन्यो, मसँग भन्यो, अहिले मैले भनेकै चिज भन्यो, उहाँ सङ्गठन चलाउन काबिल मान्छे होइन रहेछ, भाषण गर्न मात्रै काबिल मान्छे रहेछ। कति गाह्रो हुँदो रहेछ महासचिव हुन।
होइन, एउटा कुरा त हामीले सङ्गठन भनेको मान्छेहरूको अहिलेको राजनीतिमा सङ्गठन भनेको चलखेल गर्ने मान्छेहरूका बिचमा होइन, अथवा केही पपुलिस्ट कुरा गरेर चाहिँ त मान्छेहरू जम्मा गर्ने, तिनलाई कुनै खास एउटा उद्देश्य प्रयोजनका लागि चाहिँ त लगाइहाल्ने। एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ जतिखेर पनि आफ्नो वरिपरि होइन भाँडभैलो मचाएर अनि मौकाको फाइदा लिने यो प्रवृत्तिलाई चाहिँ सामान्यतया सङ्गठक भन्ने चलन छ अहिलेको स्थापित राजनीतिक भाष्यमा।
अथवा स्तुतिगान गराइरहँ।
तर सङ्गठन भनेको निर्दिष्ट विचारलाई स्थापित गर्नका लागि गरिने निरन्तर प्रयत्न हो र त्यसका वरिपरि समाजका असल अगुवा मान्छेहरूलाई गोलबन्द गर्दै जाने प्रक्रिया हो भन्ने हो भने फेरि पनि सङ्गठन भनेको विचार बनाउनु हो, विचार जनताका बीचमा विचार लैजानु हो, फेरि ती विचारमाथि जनताको प्रतिक्रिया सुन्नु हो र त्यसलाई आफ्नो विचारहरूलाई अझ राम्ररी परिष्कृत गर्दै जाने प्रक्रिया हो। यस हिसाबले मैले सङ्गठनमा म कमजोर छु भन्ने मलाई लाग्दैन।
तिनै नेताले मसँग अर्को के पनि भने भने घनश्याम भुसाल साँच्चै प्रभावशाली थिए। घनश्याम भुसाल एमालेमा बसेर जे दाबी गर्थे, तपाईँले सौरामा भनेको म अहिले पनि सम्झिन्छु होइन, कमरेड अध्यक्ष मलाई चुनावमा पराजित हुन दिनुहोस्, त्यसो भन्नुको अर्थ त मसँग जनमत छ, परीक्षण हुन दिनुहोस् भने हो नि त होइन। उनी साँच्चै त्यति प्रभावशाली थिए भने उनी महासचिवमा आउँदा सिङ्गो एउटा टाउको कसरी आयो, उनका पछि कति मान्छे आयो भनेर उल्टो मलाई पो सोध्दै थिए।
होइन, त्यो एउटा खास परिस्थिति हो। जतिखेर मैले यो पार्टीमा जोइन गरेँ त्यतिखेर पार्टी एकातिर हारेको,
तपाईँ पनि हारेको,
दोस्रो होइन पार्टीको हिसाबले भन्दैछु मैले चाहिँ, यो परिस्थिति कस्तो थियो भन्ने कुरा चाहिँ। दोस्रो चाहिँ जुन गठबन्धन थियो, पुरानो समीकरण थियो, प्रचण्डजीसँगै रहेको गठबन्धन थियो, त्यो समेत गठबन्धन भत्केर प्रचण्डजी बालकोट
कङ्ग्रेससँगको भनेको,
गएको।
अनि बालकोट पछि फेरि कङ्ग्रेसकै बनायो भने तपाईँ जाँदा त
यो मैले त्यो त पछिको कुरा। त्यसो गर्दाखेरि त्यो एउटा खास परिस्थिति थियो। त्यसले गर्दाखेरि चाहिँ पार्टी अप्ठ्यारोमा छ भन्ने बारेमा मैले आफैले र यो पार्टीको लिडरहरूले हामीले हेरेपछि म पार्टी जोइन गर्नु उचित हो, यो बेला नै उचित हो।
देर सबेर धेरै साथीहरू मुद्दाका हिसाबले हिजो लडेका साथीहरू म यहीँ हुन्थे, यसको दिशाका हिसाबले म यहीँ हुन्थे, विचारका हिसाबले मूलभूत रूपले म यहीँ हुन्थेँ। किनभने अहिले आएर चाहिँ हामी हिजो मैले तपाईँलाई पटक पटक भनेको छु कि 9 महाधिवेशनदेखि जुन विचार हामीले चाहिँ स्थापित गरेर लिएर आएका थियौँ र त्यसमा क्रम भङ्ग भएको थियो, त्यसलाई हामीले जोडेर जाँदैछौँ भनेपछि त विचारका हिसाबले मैले जान सक्ने ठाउँ भनेको यही थियो, यही थियो, यही थियो भने मैले अब यो बेलामा ढिलो गर्नु हुँदैन भनेर मैले कसैसँग पनि छलफल नगरिकन म खुरुक्क जोइन गरेँ।
त्यो प्रश्न बाँकी छ। ती व्यक्तिले तपाईँलाई अर्को निर्मम प्रश्न पनि गरे। मैले तपाईँलाई उहाँको प्रश्न गर्ने भएँ। घनश्याम भुसालसँग कुनै विकल्प बाँकी नभए पछाडि पद पनि पाइने, आफ्नो ठाउँ पनि हुने राजनीति गर्ने, त्यसकारण हाम्रो दलमा आएका हुन्, आकर्षण भएर होइन।
आकर्षण हुने र नहुने कुरा आकर्षण होइन, सङ्कटमा पार्टी भएको बेलामा हो म आएको भन्ने कुरा त मैले तपाईँलाई भनि नै सकेको छु। म किन आएँ भन्ने कुरा पनि मैले भने कि हामीले उठाइराखेको विचार त्यससँग सहमत साथीहरू यहाँ धेरै हुनुहुन्थ्यो। हिजो भनेको अचानक उहाँहरू सचेत हुनुभयो भन्ने होइन, हिजो नै हामी सँगसँगै थियौँ। यसले गर्दा यो पार्टी स्थापित भइसकेपछि सङ्गठित हुने साथीहरूको एउटा ठुलो सङ्ख्या थियो र अहिले आएर विचारमा त्यो ठाउँमा पुगिसकेपछि मेरो त्यो जुन चयन थियो, पार्टी चयन, त्यो ठिकै थियो भन्ने कुरा त त्यसले पनि पुष्टि नै गरिसकेको छ।
होइन, तर तपाईँ 10 बुँदे पक्षधर हुनुहुन्थ्यो, 10 भाइ भित्रको हुनुहुन्थ्यो, सकेसम्म एमालेमै रहनका लागि प्रयास गर्नुभयो। त्यो नभएपछि पनि दल विभाजन भयो, तर तपाईँ एमालेमा बस्नुभयो, टिकट कुर्नुभयो, टिकट नदिए पछाडि स्वतन्त्र उठ्नुभयो, एकीकृत समाजवादीबाट उठ्नु भएन, पराजित हुनुभयो, अनि बल्ल महासचिवको पद पाउने भएपछि जानुभयो।
यो चाहिँ म महासचिवको पद लिएर आएको होइन, म नेकपा एकीकृत समाजवादीको सचिवालयको सदस्य भएर आएको हुँ। त्यस पछाडि छलफल गऱ्यौँ, हामी कुराकानी गऱ्यौँ र मलाई त्यो कमिटीले त्यस पछाडि, त्यसको पनि केही समय पछाडि 2-2.5 महिना पछाडि, 2-2.5 महिना पछाडि चाहिँ अब हाम्रो कार्यविभाजन यसरी गर्दा राम्रो हुन्छ भनेर हामीले निर्णय गऱ्यौँ र म महासचिव भएँ।
चैततिर
त्यसो गर्दा उसले महासचिवै लिएर आएको थियो कि बार्गेनिङ गरेर भन्ने कुरा यो तथ्यले नै खण्डन गर्छ।
ढोका लगाएको कोठाभित्र के के हुन्छ कसरी थाहा पाउने बाहिर बसेर।
होइन, घटनालाई हेर्नु न, म कहिले चाहिँ त प्रवेश गरेको हुँ र कहिले चाहिँ के अरे कहिले पार्टी जोइन गरेको हुँ, यो पार्टी कहिले जोइन गरेको हुँ, हामी छलफल गऱ्यौँ।
2 महिनामा महासचिव पद पाउनुभयो त नि,
म त त्यहाँ आउँदाखेरि त यदि बार्गेनिङ भएर आएको थियो भनेदेखि त म त्यतिखेरै भएर आउँथेँ होला नि त, छलफल त्यतिखेरै पुनर्गठन हुन्थ्यो होला नि त।
होइन? त्यो फेस सेभिङ भन्ने नि हुन्छ क्या।
म चाहिँ त्यसमा सदस्यका रूपमा, सचिवालय सदस्यका रूपमा यो पार्टीमा आएको हुँ।
दुईटा चिज तपाईँले बारम्बार भन्ने गर्नुभएको छ, मैले नबुझेको, तपाईँले बुझाउन नसकेको। नवौं महाधिवेशनबाट हामीले विचार स्थापित गऱ्यौँ भन्नुहुन्छ नि तपाईँ, होइन? नवौं महाधिवेशनले निर्वाचित गरेको त केपी शर्मा ओलीलाई हो। केपी शर्मा ओली आज जनताको बहुदलीय जनवादको प्रवर्तक मदन भण्डारी हो। त्यसको म जतिको ठुलो विश्लेषक र त्यसको म जतिको ठुलो प्याटर्न राइट भए मान्छे कोही छैन भन्नुहुन्छ, उहाँ नै नेतृत्वमा स्थापित भयो। अनि तपाईँले के स्थापित गर्नुभयो नवौं महाधिवेशनमा?
त्यो चाहिँ दुर्घटना थियो, त्यो चाहिँ दुर्घटना थियो।
नवौं महाधिवेशन दुर्घटना।
नौ महाधिवेशनमा एउटा धेरै राम्रो कुरा के भयो भने विचारका हिसाबले हामी धेरै माथि गयौँ, अगाडि बढ्यौँ, पहिलेभन्दा, इतिहासभन्दा त धेरै अगाडि बढ्यौँ हामी। तर त्यो विचार बोक्ने नेतृत्व चयन गर्ने काम पनि त्यही महाधिवेशनको थियो। त्यसले गर्दा जसको विचार थिएन उसलाई नेता चुन्यो। यो चाहिँ
फेरि अझ स्पष्ट गरौँ है, नवौं महाधिवेशनको मार्गदर्शक सिद्धान्त पार्टीको तपाईँ नीति के के भन्नुहुन्छ मलाई थाहा छैन, त्यो मलाई शब्द थाहा हुन्न नि, म कम्युनिस्टहरूको शब्दमा कहिले केयर गर्दिनँ क्या।
मार्गदर्शक, यो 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 छोडिदिनु न, यो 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 नौ महाधिवेशनले हामीलाई
जब नै माने होइन नवौं महाधिवेशनले।
त्यो धेरै धेरै सामान्य कुरा थियो। त्योभन्दा इतिहासका हिसाबले हामी अब जाने बाटो समाजवादतर्फ हो भन्ने निष्कर्ष त्यो हाम्रो इतिहासमा नेपालको कम्युनिस्ट आन्दोलनमा सर्वथा नयाँ उचाइको निर्णय थियो नौ महाधिवेशनमा, होइन?
नवौं महाधिवेशन एउटा छुट्याइदिनुहोस् नि त, अब एकचोटि छुट्याइदिनुहोस् ल। आठौँ महाधिवेशन बुटोलमा गर्नुभयो होइन, र नवौं महाधिवेशन काठमाडौँमा आउँदा भनेको तपाईँले जनताको बहुदलीय जनवाद छोडेर अब समाजवाद हाम्रो लक्ष्य हो होइन त? यो दुईटाको बिचको फरक चाहिँ के थियो या यिनीहरू कस्ता सम्बन्धका चिज हुन्?
होइन, एक हिसाबले त्यस पछाडि पनि 62-63 पछि भनौँ न, 62-63 पछाडि जनताको बहुदलीय जनवाद भनिरहने भनेको चुनावदेखि चुनावसम्म जाने कुरा हो। विचारका हिसाबले हामीलाई त्यतापट्टि लैजान्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामी जानु त्यहाँभन्दा अगाडि थियो। त्योभन्दा अगाडिको कुरा जनताको बहुदलीय जनवादको कुरा गर्नुहुन्छ भनेदेखि त्यसले सामन्तवादलाई अन्त्य गर्नुपर्ने थियो, त्यो अन्त्य भयो। त्यस पछाडि पनि जुन कुरा आइसकेको छ त्यही ल्याउने कुरा गर्यौँ भनेदेखि त्यो कुरा भनेको चुनावदेखि चुनावसम्म चक्कर लगाउने कुरा हो। त्यसर्थ हामीले अगाडि जानुपर्छ। अगाडि जाने भनेको के हो? अझै ठ्याक्कै भन्नुहुन्छ भनेदेखि हामी आजको जनताको जुन जीवन छ यसलाई फेर्ने हो। यसलाई फेर्ने भने के हो? हिजो सत्ताको मात्रै कुरा थियो, सत्ता सामन्तवादलाई अन्त्य गर्ने मात्रै कुरा थियो, अब निर्माण गर्ने कुरा हो। समाजवादको आधार तयार गर्दै जाने कुरा हो। त्यसका लागि त्यस्तो आर्थिक अवस्था निर्माण गर्दै जाने हो। समाजवादमा जानका लागि हामी धेरै तल छौँ, धेरै पछाडि छौँ, धेरै प्रारम्भिक अवस्थामा छौँ त्यहाँ पुग्नका लागि। त्यस अर्थमा आज जाने भनेको आजको गरिबी, मूलभूत रूपले आजको गरिबीलाई अन्त्य गर्ने हो, आजको अशिक्षा, स्वास्थ्यको अवस्था, यसलाई अन्त्य गर्ने हो। त्यतातिर जानका लागि हामीलाई केले रोकिराखेको छ सबभन्दा बढ्ता भन्दा हाम्रो अर्थतन्त्रको यस्तो पद्धति, हाम्रो यस्तो अर्थतन्त्र, हाम्रा यस्ता आर्थिक नीतिहरू, हाम्रो यस्तो आर्थिक व्यवस्था जसले उत्पादन गर्दैन, उपभोग मात्रै गर्छ। यस खालको अर्थव्यवस्था जसले उत्पादन नगर्ने अर्थतन्त्रले रोजगारी सिर्जना गर्दैन, रोजगारी सिर्जना नगर्नेले वैभव सिर्जना गर्दैन, जसका वैभव छैन त्यसको वितरण हुँदैन र यो गोलचक्कर हैन, यो दुष्चक्र, यो गरिबीको, पछौटेपनको, अशिक्षाको यो दुष्चक्र दोहोरिरहन्छ। यसर्थ यसलाई तोड्नुपर्छ। यसलाई तोड्ने बाटोमा अगाडि जाने भनेको हाम्रो अर्थतन्त्रलाई उत्पादनसँग जोडेर लिएर जाने हो, उत्पादनशील बनाउने हो, उद्यमशील अर्थतन्त्र बनाउने हो। त्यस्तो उद्यमशील अर्थतन्त्रले सुशासन खोज्छ, त्यो सुशासन बनाउने हो। यसो गर्दै हामी समृद्धितर्फ र हामी समाजवादतर्फ जाने हो भन्ने कुरा नै हामीले ल्याएको कुरा हो, अब जान खोजेको कुरा हो।
नवौं महाधिवेशन भनेको नवौं महाधिवेशनमा एमालेको नवौं महाधिवेशन जहाँ तपाईँहरू पनि हुनुहुन्थ्यो, नवौं महाधिवेशनले नै जबज चाहिँ छोडिसकेको थियो,
हो, मूलभूत रूपले भाषामा छोडेका थिएन, तर उसले बाटो अर्कै हिँडिसकेका थियो, त्यो बाटोको नाम जबज राखिराखेका थियो,
तर त्यो जबज थिएन।
थिएन।
ओके, अर्को चाहिँ तपाईँले अब एमालेका कार्यकर्ताले त अब तपाईँलाई के भन्नेछन् थाहा छ? हिजो गफाडी भन्थे, अब फटाहा भन्छन्। तपाईँले के भनिदिनु भयो भने उहाँहरूले सबभन्दा धेरै एमाले भन्ने दललाई आरोप त म लाउँदिनँ, तर चलेको कुरा चाहिँ 51 सालमा आफ्नो गाउँ आफै बनाऊ, सामाजिक सुरक्षा भत्ता होइन 100 रुपियाँ, त्यसैलाई धेरै वर्षसम्म एमाले चाहिँ भजाएर खायो भन्नेहरू छन् नि होइन। त्यसको प्याटर्न राइट एमाले लिइरहन्थ्यो नि। अहिले उहाँहरूले लिने प्याटर्न राइट भने चाहिँ के हो भने समृद्ध नेपाल, सुखी नेपाली। तपाईँले एउटा अन्तर्वार्ता भनिदिनु भयो यो उहाँको होइन मेरो हो भनेर। अब अहिले मैले भनेको विशेषण तपाईँलाई भन्छन्, के भन्नुभयो?
होइन, किन भन्छन् मलाई? ठिकै गरियो।
हाम्रो बाको नारा तिम्रो हो भन्ने भन्छन्
होइन होइन होइन, त्यो यो चाहिँ यस्तो कुराको त कुनै उत्तर हुँदैन। दुनियाँको सामने छ यो 9 महाधिवेशनको डकुमेन्ट हामीले तयार गरेका हौँ।
हामीले भने।
विचारको हिसाबले भन्ने हो भनेदेखि, विचारको हिसाबले भने 8औं महाधिवेशनदेखि नै मैले सुरु गरेका थिएँ। 9 महाधिवेशनसम्म जाँदाखेरि चाहिँ हामी भयौँ, धेरै भयौँ। त्यसको अध्यक्ष झलनाथ खनाल हुनुहुन्थ्यो, हामी अरू धेरैजना थियौँ। त्यस बीचमा हामीले त्यो उहाँको अध्यक्षतामा हामीले एउटा डकुमेन्ट लेख्यौँ। त्यो डकुमेन्टको एउटा उपशीर्षक समृद्ध नेपाल सुखी नेपाली छ। जुन विचारसँग, जुन ओरिएन्टेसनसँग, जुन दिशासँग, जुन विश्लेषणसँग, जुन निष्कर्षहरूसँग कमरेड ओली सहमत हुनुहुन्थेन।
ओके, तिमीलाई विश्वास लाग्दैन भने त्यो डकुमेन्ट पढ, यति भए उत्तर पुग्यो होला।
पढिदिनुहोस्, पढिदिनुहोस्।
अर्को चाहिँ तपाईँले भनेको चिज के छ भने नेकपा एमाले समाजवादको लक्ष्य पुरा गर्न सक्दैन, गर्दै गर्दैन, माओवादीको उमेर पुग्दैन, 2 वर्षको बच्चाले अनि हामी 70 वर्षका हौँ या 72 वर्षका हौँ भन्नेलाई या 76 वर्षका हौँ भन्नेलाई के भने यो गणितमा तपाईँ कमजोर हो र
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ। उमेर पुग्दैन भनेर मैले भन्न खोजेको, आज नेकपा माओवादी केन्द्र, उसको सिद्धान्त, उसको नाम माओवाद हो।
माओवाद
यो माओवादबाट निक्लिएर आजको यो समाजवादी कार्यदिशामा आउनका लागि उसलाई समय लाग्छ। यस अर्थमा उसको उमेर पुग्दैन, उसलाई यस अर्थमा सिद्धान्तको उमेर पुग्दैन, टाइम लाग्छ। यस अर्थमा हाम्रो दायित्व बढी छ है, हामी सानो पार्टी छौँ तर हाम्रो दायित्व बढी छ भन्ने अर्थमा मैले
अनि एमाले चाहिँ गर्दै गर्दैन किन भन्नुभयो?
एमाले एउटा कुरा त उसको डकुमेन्ट, उसको गन्तव्य, उसले जे भन्दैछ त्यो नै प्रष्ट छैन, यसतर्फ प्रष्ट छैन। दोस्रो, साङ्गठनिक हिसाबले त्यसका धेरै धेरै समस्या छ। साङ्गठनिक हिसाबले होइन, यसलाई विरोधको लागि विरोधको अर्थमा नबुझियोस्, साङ्गठनिक हिसाबले भन्ने हो भने त्यो झन् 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 व्यक्तिपूजक हुँदै गइरहेको छ। यसले गर्दाखेरि चाहिँ सङ्गठनहरूमा जब व्यक्ति पूजा हाबी हुँदै जान्छ, तिनले विचार, सिद्धान्त, विधि, पद्धतिहरू गुमाउँदै जान्छन्। यो इतिहासमा धेरै पटक पुष्टि भएका कुराहरू हुन्। त्यसो गर्दाखेरि चाहिँ उसले त्यो गर्दैन। यस अर्थमा त्यतिको ठुलो पार्टीले पनि यो गर्दैन, अर्को ठुलो पार्टी त्यसले पनि गर्दैन। यस अर्थमा हाम्रो नेकपा एकीकृत समाजवादी आज हामी सानो पार्टी छौँ। तपाईँले भने जस्तो चाहिँ तपाईँले देख्दाखेरि परालका खुट्टा भएका छौँ, आदि छौँ, इत्यादि छौँ, तमाम चिज छ। तर फेरि पनि यो मुद्दामा, यो समाजवादतर्फको यात्रामा हाम्रो जिम्मेवारी बढी छ है भन्ने अर्थमा मैले त्यो कुरा भनेको
तर अब त्यसका लागि तपाईँहरू विचारमा स्पष्ट हुनुहोला, दृष्टिकोण सही तय गर्नुहोला, तर फेरि त्यसलाई कार्यान्वयन गर्न सङ्गठन चाहिन्छ होइन?
हो।
त्यसका लागि भोलिको दिनमा, किनभने राजनीतिमा यो शत्रु भन्ने पनि हुँदो रहेछ स्थायी रूपमा, मित्र भन्ने पनि स्थायी रूपमा हुँदो रहेछ नि, त्यो त देखियो। आज सत्तारूढ दलको महासचिव हो तपाईँ, शङ्कर पोखरेल पनि सत्तारूढ दलको महासचिव हो क्या, यो त देखियो नि त। त्यस कारणले गर्दा यी नाममा अगाडि नेपाल कम्युनिस्ट पार्टी जोडेकाहरू कुनै दिन एकै ठाउँमा आउँदै आउँदैनन्, या तपाईँहरूले महाधिवेशन पछाडि त्यसका लागि पहल गर्नुहुन्न, या तपाईँहरू नकारात्मक हुनुहुन्छ भन्न त परेन नि होइन?
परेन। सकारात्मक हुनुहुन्छ भनेर भन्नुहोस् हामीलाई। हामी हाम्रो प्रयत्न, सम्पूर्ण प्रयत्न नेपालको यो विभाजित वाम आन्दोलनलाई फेरि ध्रुवीकृत गर्ने हो, फेरि एकीकृत गर्ने हो। एकीकृत गर्ने हिजो पनि एकीकृत गर्यौँ, तर मूलभूत रूपले जनताको चाहना, कार्यकर्ताको चाहना थियो, असाधारण चाहना थियो, तर मूलभूत रूपले त्यसको प्रक्रियागत हिसाबले भन्ने हो भने हामी टाउका जोडेर माथिका नेताहरूको हिसाब किताब
जिउ जोडेनौ, घाँटीभन्दा माथिको मात्रै जोड्यौँ,
गरेर प्रधानमन्त्रीको
पद बाँडेर।
समयको बाँडेर यस्ता कुराहरू गरेर त्यस अर्थमा अराजनीतिक असैद्धान्तिक उद्देश्यले मूलभूत नेतृत्वको हिसाबले भने त्यस्ता उद्देश्यले हामी त्यहाँ गयौँ। त्यसरी टिकेन। त्यसका लागि त विचार चाहिन्थ्यो, कार्यक्रम चाहिन्थ्यो, सङ्गठन चाहिन्थ्यो। ती विचार, कार्यक्रम, सङ्गठन यी तमाम मुद्दामा कार्यकर्ताहरूका बीचमा एकता हुनुपर्थ्यो, तिनको बीचमा छलफल हुनुपर्थ्यो। त्यसरी हुने एकता दिगो बलियो हुन्थ्यो। अब हामी त्यसको सुरुवात गर्छौँ र गर्दैछौँ,
तपाईँहरूले दस्तावेज त तयार गरिसक्नुभयो, तथापि सार्वजनिक रूपबाट हामीले पनि पढ्न पाएको छैन, महाधिवेशनमै पाइने होला होइन, त्यसपछि पाइने होला। त्यसरी हेर्दा,
सार्वजनिकै गरेका छौँ हामीले।
त्यसपछि हेर्दा आजको दिनमा चाहिँ एकीकृत समाजवादीको नेपालको राजनीतिक दलहरू हेर्दाखेरिमा मित्र शक्ति चाहिँ को को हुन्? म राजनीतिक रूपमा सोधिरहेको छु,
हाम्रो तहहरू मतलब राजनीतिक रूपमा भन्नुहुन्छ भने होइन, जोसुकै पनि जो आज लोकतन्त्रको पक्षमा छन्, संविधानको पक्षमा छन्, राष्ट्रियताको पक्षमा छन्, राष्ट्रिय स्वाधीनताको पक्षमा छन्, त्यो घेरामा ती सबै मित्र शक्तिहरू हुन्।
को को हुन् तिनीहरू?
अब त्यसभित्र फेरि जो कम्युनिस्टहरू हुन्, जो समाजवादीहरू हुन्, जो प्रगतिशील हिसाबले सोच्छन्, जो समाजलाई चाहिँ हाम्रो भाषामा भन्ने भने मार्क्सवादी हिसाबले सोच्छन्, तिनीहरू अझ नजिकका चाहिँ त मित्रहरू हुन्। त्यसो गर्दाखेरि यसलाई अझै बढाउँदै बढाउँदै जान पनि सकिन्छ होइन?
ठेट जवाब भएन नि यो त।
हो नै त्यस्तै। तपाईँको चाहिँ मित्र, तपाईँका छिमेकी को हुन्, तपाईँका नजिकका छिमेकी को हुन् भन्नुभयो भने तपाईँले त्यसको घेरा बनाउनुहुन्छ।
म ठेट रूपमा सोध्छु नि त, मेरो घरको ठ्याक्क उतापट्टिको घर भन्छु नि म।
तपाईँले मर्दा पर्दा आइराख्ने गइराख्ने लेनदेन भइराख्नेहरूको एउटा घेरा हुन्छ होइन, अलि जनता मलामीको मात्रै कुरा एउटा कुरा हुन्छ।
पक्न छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मध्ये तुलनात्मक रूपमा तपाईँहरूको मित्र शक्ति कुन हो?
एकदम स्वाभाविक छ, नेकपा एमाले
नेपाली कङ्ग्रेस। तपाईँले भन्नुभयो
हो मैले भनेको।
नेकपा एमाले भन्दैछु, नेकपा एमाले हामीले बनाएको पार्टी, हामीले आफैले निर्माण गरेको पार्टी, हामी दावा गर्छौँ त्यो पार्टी निर्माण गर्न हाम्रो जुन पसिना बगेको छ, जुन मेहनत बगेको छ, अरू कोही भन्दा कम मेहनत बगेको होइन। यसर्थ आम रूपमा एउटा ठुलो विशाल पार्टी हामीले पार्टीका हिसाबले धेरै राम्रो पार्टी बनाएका हौँ।
माओवादी केन्द्र र नेकपा एमाले।
अहिले हामीसँगको हाम्रो व्यवहारिक राजनीतिको हिसाबले भन्ने हो भने, पछिल्लो राजनीतिक हिसाबले, व्यवहारिकको कुरा मात्रै पनि भएन, पछिल्लो राजनीतिक हिसाबले पनि भन्ने हो भने हामी नेकपा माओवादी केन्द्रसँग नजिक छौँ।
माओवादी केन्द्र त माओवाद मान्छ, जुन माओवाद तपाईँ समस्या देख्नुहुन्छ,
मैले माने, मैले त्यही भएर सैद्धान्तिक कुरा होइन यो, मैले त्यही सैद्धान्तिक दृष्टिले होइन, राजनीतिक हिसाबले भने नि पछिल्ला घटनाक्रम हामी जसरी आएका छौँ त्यस हिसाबले भन्दैछु मैले।
व्यवहारिक पाटो। अब नेतृत्वको अलिकति कुरा गरौँ कि तपाईँलाई अप्ठ्यारो हुन्छ?
हुँदैन मलाई तथ्यमा आधारित कुनै कुराले मलाई अप्ठ्यारो हुँदैन।
म कहीँ पढ्दै थिएँ, तथ्यभन्दा गैर तथ्यको कुराकानी कम्तीमा पनि हामी गर्दैनौँ र नगर्ने प्रयास गर्छौँ।
ठिक छ, ठिक छ।
त्यस्तो रह्यो भने सच्याउँला। म कहीँ पढ्दै थिएँ, पढेको कुरा भन्दैछु, यो तथ्य होइन भने तपाईँले होइन भन्नु मिल्यो नि। यो दशौं महाधिवेशनमा घनश्याम भुसाल दुई ठुला नेतालाई व्यवस्थापन गरेर अध्यक्ष हुने तयारी गरिरहनु भएको छ भनेर पढे। व्यवस्थापन कसरी हुन्छ? पार्टीमा एउटा अध्यक्षको पद हुन्छ। अनि त्यहीँनिर कहीँ मैले विश्लेषण पढेँ, कसैले लेखेको, यो मेरो विचार होइन। यो समीकरण हुँदा एउटा लिखतनामा भएको छ, माधव नेपाल प्रधानमन्त्री बनिहाल्नुहुन्छ होइन, राष्ट्रपति हुने अवसर आयो भने सम्मानित नेता झलनाथ खनाललाई राष्ट्रपति बनाउने, त्यसो भएपछि उहाँहरूलाई टाउकोमा स्थापित गरेर पार्टीको अध्यक्ष आफू हुने, क्या गजब घनश्याम भुसालको चाल भनेर पढ्दै थिएँ म।
होइन, अब यो उयो फेरि पनि चलखेलकै अर्थमा त तपाईँले भने जस्तो कुरा मान्छेले सोच्न सक्लान्, तर हामीले यसरी सोचेको होइन, मैले यसरी सोचेको होइन।
तपाईँले चाहिँ सोच्या हो कि होइन?
मैले के भनेको छु भने यो प्रणालीगत गतिशीलता पनि होस्, स्थिरता पनि होस्। अलि कन्ट्रोभर्सियल, अलि विरोधाभासी जस्तो लाग्न सक्छ स्थिरता, होइन।
गतिशीलता र स्थिरता,
र त्यसो गर्दाखेरि अहिलेसम्म कम्युनिस्ट आन्दोलनमा के छ एउटा समस्या, अन्त पनि छ, हाम्रो जस्ता मुलुकका सबै राजनीतिहरूमा छ, नेपालकै सबै पार्टीहरूमा छ। हामीले भन्दा कम्युनिस्ट पार्टीको कुरा गर्छौँ, अन्तिमसम्म बोल्न सक्ने अवस्थासम्म, चल्न अवस्था रहने अवस्थासम्म, अझ त्यसलाई अझै गाह्रो भाषामा भन्ने हो भनेदेखि बाँचुन्जेलसम्म सिट नछोड्ने, बसिरहने, गरिरहने, त्यो छोड्दै नछोड्ने एउटा प्रवृत्ति छ।
नेतृत्वमा बसिरहने शक्तिको अभ्यास गरिरहने।
कथम त्यो हट्यो भने कसरी हट्ने भन्दाखेरि उसका विरुद्ध बगावत, विद्रोह गरेर उसलाई चाहिँ होइन, उसलाई एक हिसाबले अपराधी ठहर्याएर, अपराधी करार गरेर मात्रै त्यसमाथि विजय पाउने अथवा उसलाई बदल्न सकिने, बदल्न पर्दाखेरि पनि त्यसरी मात्रै बदल्न सकिने, त्यो विधिले, प्रक्रियाले, आफ्नै आफ्नै मूल्यहरू निर्माण गरेर होइन, लोकतान्त्रिक प्रक्रिया अवलम्बन गरेर बदल्न नसकिने त्यो एउटा रोग हाम्रा जस्ता मुलुकका पार्टीहरूमा, कम्युनिस्ट पार्टीमा समेत यस्तो रोग छ। यसर्थ यसमा परिवर्तन होस्, त्यस अर्थमा परिवर्तन, पुस्ताको परिवर्तन होइन, त्यो ऊर्जाको परिवर्तन, प्रवाहको परिवर्तन पनि होस्। तर हाम्रो अगुवाहरू तिनीहरू यो आन्दोलनमै रहिरहन्, उही सम्मानका साथ रहिरहन्, उही सम्मानका साथ रहिरहन्
ए उनलाई चित्त नदुखाउने,
हो। त्यो पनि होइन, चित्त नदुखाउने कुरा पनि हो, ठिक हो तपाईँले भनेको, चित्त नदुखाउने, उनीहरूलाई पनि सहमत बनाउँदै, उनीहरूको पनि यथोचित सम्मान गर्दै, राजनीतिक वैचारिक हिसाबले उनीहरूले के कन्ट्रिब्युसन गर्न सक्छन् त्यो कन्ट्रिब्युसन गर्न सक्ने ठाउँ पनि राखेर, त्यस अर्थमा पार्टीमै रहेर, त्यस अर्थमा पार्टीमै रहेर, तर यसको योजना बनाउने, त्यसलाई कार्यान्वयन गर्ने कुरालाई चाहिँ अब पुस्तान्तरण गरेर।
नत्र उनले फेरि खेलिरहन्छ नि है तपाईँले भनेको थियो। यसलाई यसरी भनौँ, तपाईँ चाहिँ अहिले जे सोचिरहनु भएको छ, म राजनीतिक दर्शनको कुरा गरेको छैन है, विधिको कुरा गरेको छु। तपाईँ राजेन्द्र लिङ्गदेन भन्ने
मैले त्यो राजेन्द्र लिङ्गदेन फेरि के अर्थमा भन्दै हुनुहुन्छ मैले त्यो बुझ्दिनँ,
पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीलाई टाउका राख्नु पनि भएको छ, आफू ड्याङ्की ड्याङ ठोकी पनि रहनु भएको छ।
त्यो उहाँ होइन, त्यो राजेन्द्र लिङ्गदेनै मात्रै भएन नि, इतिहासमा जजसले आफ्नो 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 अग्रजहरूको यथोचित सम्मान पनि गरेका छन्।
ताजा उदाहरण भनेको
जजसले भन्दैछु मैले, जजसले गरेका छन् र ती सङ्गठनले नयाँ लिडरसिप पनि जन्माउँदै गएको छ र त्यसले गतिशीलता पनि लिँदै गएको छ। त्यो राजेन्द्र लिङ्गदेनको मात्रै कुरा भएन, होइन, राजेन्द्र लिङ्गदेनको मात्रै कुरा भएन,
होइन, ठुलालाई माथि राख्दाको इतिहास तपाईँले भन्नु नि, एउटा इतिहास कुरा गरौँ न त। गिरिजाप्रसाद कोइरालाले कङ्ग्रेस चलाउँदा या सरकार चलाउँदा गरेर देख्नु भएन, गणेश मानजी र किसुनजी त पार्टी पदमा पनि रहनु भएन त्यति बेला, सत्तामा त हुने कुरै भएन, उहाँहरूलाई गरेको सम्मान देख्नुभयो होला नि। तपाईँले त्यसो गर्नुहुन्न भन्ने के छ?
होइन। यस्तो छ, यसो त कुनै कुराको ग्यारेन्टी छैन, भविष्यको के ग्यारेन्टी छ?
अनि कहाँ पत्याउँछन् त नि त्यत्रो गुट चलाएर बसेका तपाईँको नेता तपाईँलाई त्यसो भएपछि
म फेरि पनि भन्दैछु कि कसको के कुराको ग्यारेन्टी छ भविष्यको? त्यो त तपाईँ आफैले कस्तो प्रणाली बनाउनुहुन्छ, त्यो प्रणाली समाउनका लागि, फलो गर्नका लागि तपाईँको आफ्नै कल्चर कस्तो हो, शिक्षा दीक्षा के हो, के भन्दै आउनुभएको छ, के गर्दै आउनुभएको छ, होइन, व्यक्तिको आफ्नै संस्कार।
तपाईँले यति धेरै कुरा भनेको चाहिँ तपाईँ माधव नेपाललाई पनि नचिड्याउने, झलनाथ खनाल त तपाईँ एउटै गुटको भइहाल्नुभयो, उहाँलाई नै चित्त बुझाउने, मत बाकसमा मत नहालिकन अध्यक्ष बन्ने, तपाईँ झलनाथ खनाल गुटको हो, एमाले हुँदाको कुरा गरिरहेको छु त।
म कुन गुटको हुँ भनेर तपाईँले भनिदिने, म भन्दैछु त, 9 महाधिवेशनमा माधव नेपाल मेरो अध्यक्ष हो, कस्तो कुरा गर्नुहुन्छ?
झलनाथ खनाल उठ्न नमाने भएर उहाँलाई उठाएको,
त्यो अर्को फेरि नमानेको मानेको यता हामीलाई नै व्याख्या गर्न दिनु न, तपाईँले किन व्याख्या गर्नुहुन्छ?
बिरामी हुनुहुन्थ्यो उहाँ। घटनाक्रम हामीले देखेपछि व्याख्या गर्नु किन नपाउने, तपाईँहरूको प्याटर्न राइट हो र त्यो।
किन यसो भयो भन्ने कुराको व्याख्या हामीलाई व्याख्या गर्न दिनुहोस्, हामीलाई व्याख्या गरिदिनुहोस्। म माधव नेपाल गुटको त्यतिखेर, त्योभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने म झलनाथ गुटको, आज म आफ्नै गुटको छु,
आज कुन गुटको? ल अब भनिदिनु नि त, एक हप्ता बाँकी छ क्या महासचिवज्यू, एक हप्ता बाँकी छ।
होइन? हो
16 गते सुरु हुने महाधिवेशनमा होइन, नढाँटिकन भन्नुहोस् है, तपाईँ अध्यक्षका लागि अथवा नेतृत्व लिनका लागि तयार हो?
हो, तपाईँले भनेको कुरा नढाँटिकन भन्दा म त्यो जिम्मेवारी लिन योग्य छु। उमेरले, अनुभवले, कन्ट्रिब्युसनले, समयको प्रवाहले, समयले जे माग्या छ त्यो मागले, किन समाजले धेरै कुरा मागिसकेका छ, यो प्रवाहलाई हामीले रोक्न सक्दैनौँ भन्ने मलाई लाग्छ।
तपाईँले उमेर भन्दा म किन हाँसेको थाहा छ? तपाईँको पनि अब केही वर्षमा यो ज्येष्ठ नागरिक भत्ता आउँछ क्या।
ठिक छ, ठिक छ। त्यस अर्थमा म त्यसका लागि योग्य छु, मैले यति भन्दै आएको छु।
अब त्यसका लागि तपाईँ योग्य भएपछि दुईटा चिज हुन्छ। एउटा अहिले तपाईँले बडो सुन्दर रूपमा भन्नुभयो, सबभन्दा राम्रो त त्यही हो, अग्रजहरूको अनुभव सबभन्दा ठुलो कुरा हो, उहाँहरूप्रतिको सम्मान र उहाँहरूको अनुभवलाई आफूले नेतृत्व गर्दा पनि सकारात्मक रूपमा प्रयोग गरिरहने, त्यो त ठुलो कुरा भइहाल्यो। त्यस्तो भएन यदि भने एउटा यस्तो क्षण आउँछ, विद्रोह। विद्रोहलाई तपाईँ तयार हुनुहुन्छ?
एउटा त्यस्तो तपाईँले भने जस्तो हामी कहाँ क्षणै आउँदैन,
चुनाव हुँदैन, घनश्याम भुसाल अध्यक्ष,
हामी सहमतिमा जान्छौँ।
घनश्याम भुसाल अध्यक्ष सहमतिको।
म नेकपा एकीकृत समाजवादीको आजको महासचिव हो।
म आजको कुरै गरेको छैन, म 20 गतेको कुरा गरिरहेको छु।
म फेरि के भन्दैछु भने यो महाधिवेशनको सम्मुख नजिक ढोकामा उभिएर म के भन्छु भने नेकपा एकीकृत समाजवादीको लिडरसिप हामीले सहमतिमा तयार गर्नेछौँ।
ओके, अब दुईटा चिज भनिदिनुहोस् अनि सकौँ ल।
ल,
तपाईँ एकीकृत समाजवादीको नेतृत्वमा आउनुभयो भने एकीकृत समाजवादीलाई 1 2 3 4 5 अर्थात् योभन्दा कम या बढी कस्तो दल बनाउनुहुन्छ?
म नेकपा एकीकृत समाजवादीलाई हाम्रो महाधिवेशनले जुन दस्तावेज निर्माण गर्दैछ, खास गरी समाजवादी कार्यक्रम तय गर्दैछ, एक, दुई सङ्गठनात्मक सिद्धान्त तय गर्दैछ, मूलभूत रूपले यी दुईटा काम हामीले गर्दैछौँ। योभन्दा हाम्रो कम्युनिस्ट पार्टीहरूमा जुन पार्टीहरू छन् यी सबै पार्टीहरूभन्दा लोकतान्त्रिक र प्रेडिक्टेबल, कमिटीलाई पनि र व्यक्तिलाई पनि, योग्यताका आधारमा, गुटबन्दीका आधारमा होइन, अरू गैर राजनीतिक के अरे आकाङ्क्षाहरूका आधारमा होइन, ती चलखेलका आधारमा होइन, देखिने गरी तलदेखि माथिसम्म केन्द्रदेखि माथिसम्म, के अरे तल सबभन्दा वार्ड तहसम्म हरेक व्यक्ति अबको आजको समाजका आर्थिक मुद्दा, सामाजिक मुद्दासँग प्रत्यक्ष रूपले जोडिएको छ भन्ने देखिने गरी त्यो योग्यताका साथ तलदेखि माथिसम्म लिड गरिरहेको, म त्यसलाई भन्दा एक लोकतान्त्रिक हुनेछ।
विधिका आधारमा।
र हाम्रो जस्तो समाजको पार्टीहरूको दुःख के हो भने हाम्रा जस्ता पार्टीहरूमा भ्रष्टहरू जन्मिन्छन्, जति माथि गयो त्यति भ्रष्ट हो कि भन्ने जस्तो देखिने चाहिँ हाम्रो संरचनाहरू छन्, राजनीतिक संरचनाहरू छन्। यसबाट बचेको, भ्रष्ट जन्मिन नसक्ने, तात्कालिक र दीर्घकालीन जनताका समस्यासँग जोडिएको त्यस्तो प्रतिबद्ध एउटा नयाँ पार्टी हामी निर्माणको सुरुवात हुनेछ।
तपाईँको महाधिवेशनले साङ्गठनिक छलफल त गर्ला, तर तात्कालीन राजनीतिको जल्दा बल्दा मुद्दामा पनि तपाईँहरू छलफल गर्नुहोला कि चुप लाग्नुहुन्छ?
स्वभावैले गर्छौँ, हामी हरेक विषयमा छलफल गर्छौँ।
गिरिबन्धुका विषयमा छलफल गर्नुहुन्छ,
आजको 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 हामी गर्दै पनि आएका छौँ।
सहकारी ठगीका विषयमा कुरा गर्नुहुन्छ,
एक, दुई, यो महाधिवेशनमा हामी अझै धेरै छलफल गर्नेछौँ। के यस्तो चिज हो, के यस्तो चिज हो, गर्छौँ हामी।
ललिता निवास पनि
उतिखेर पनि तयार छौँ। तपाईँले मेरो वक्तव्य हेर्नुभयो कि नै त्यतिखेर ललिता निवासको बेलामा हाम्रो अध्यक्षले भन्नुभएको छ कि म दोषी छु भने यसमा मैले सौला बुझाउँला।
त्यो थाहा थियो, किनभने जोगाइनेछ भन्ने थाहा छँदै थियो नि।
त्यस अर्थमा यो अलि बढी आलोचक ऊ पनि हो कि हाम्रो मानसिकता तपाईँलाई कसैले
जोगाउने पनि भागभन्डा छ, अनि कसरी आलोचना नगर्नु भने क्या, कसरी पत्याउनु भने क्या?
होइन त्यो छँदै छैन पनि मैले भन्दिनँ, तर सबै जोगाउने कारणले के अरे जोगिएका जति, भ्रष्ट भनेर नदेखिएका जति सेटिङमा न के अरे जोगिएका हुन् भन्न त भएन नि।
सुन्नुहोस् न महासचिव, कस्तो हुँदो रहेछ भने नि, यो गलत होस् तपाईँलाई भन्नुभयो नि, यसमा चाहिँ म गलत हुँ, मलाई साह्रै ठुलो गलत हुन मन छ होइन। सहकारीमा एउटालाई जोगाउने, गिरिबन्धुमा अर्कोलाई जोगाउने, नक्कली भुटानी शरणार्थीमा अर्कोलाई जोगाउने, ललिता निवासमा अर्कोलाई जोगाउने, सुन प्रकरणमा अर्कोलाई जोगाउने होइन, र देशलाई खोक्रो बनाउने, यस्तो नभइदियोस् न है।
होइन, यस्तो प्रयत्न छ, यस्तो काम सङ्गठित रूपमा हुन्छ। म आफै संसदको रोस्ट्रममा उभिएर भनेको छु कि ठूला भ्रष्टाचारमा सर्वदलीय सहमति हुने गर्छ।
सही
त्यो सर्वदलीय भनेको पार्टीले निर्णय गरेर गर्छन् भन्ने होइन नि, मिलाएर गर्छन्।
नेता टाउकाले मिलाएर गर्छ,
ती सबै कुराको हामी हिसाब किताब गर्नेछौँ।
राजदूतको भागभन्डा चाहिँ लिने कि नलिने
होइन, त्यो भागबन्डाको कुरै नगरौँ। त्यो त सरकारमा गएपछि त्यो राजदूत त पठाउनै पर्छ, राजदूत पठाउनै पर्छ।
त्यो बाध्यता हुन्छ, पर्छ।
राम्रा मान्छेहरू को कसले जम्मा गर्ने खोज्यौँ भनौँ न।
राम्रा भनेको ज्वाइँ होइन।
राजदूत हुनका लागि राम्रा मान्छे खोजौँ भन्दाखेरि त सबैले सामूहिक रूपमै खोज्ने कुरा हो नि।
एउटा चिज भनिदिनुहोस् ल, एउटा चिज भनिदिनुहोस् ल, होइन, कसले नियुक्त गर्यो छोडिदिउँ, ज्ञानचन्द्र आचार्य, श्रीधर खत्री, शङ्कर शर्मा।
र फेरि
मैले श्रीधर खत्रीलाई अहिलेसम्म भेटेको छैन, अमेरिका जाँदा पनि उहाँ राजदूत नै हुनुहुन्थ्यो, तर मेरो भेटघाट भएन होइन। ज्ञानचन्द्र आचार्य, शङ्कर शर्मालाई म चिन्दछु, फेरि किन नाम लिया भन्ने अर्थ लाग्ला। उहाँहरू असक्षम हुनुहुन्थ्यो, त्यसो भएर हटाओ।
होइन, त्यसो होइन, त्यो भनेकै छैन सरकारले।
किन हटा?
उहाँहरूलाई हटाउँदाखेरि उहाँहरू असक्षम भनेर हटाएकै छैन।
आफ्नो पार्टीको पर्नु भएन।
स्वभावैले एउटा जब सरकारको नेतृत्व परिवर्तन हुन्छ त्यसले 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 आफ्नो आफ्नो नीतिहरू लागू गर्ने त्यो प्रतिबद्धता खोज्छ।
राजदूत पठाउने हो कि दलको प्रतिनिधि पठाउने हो?
त्यसो गर्दाखेरि योभन्दा अर्को बढी प्रतिबद्ध छ भन्ने लाग्छ भने उसले त्यो पठाउँछ। त्योमा मूल्याङ्कनमा गल्ती गर्न सक्छ, मूल्याङ्कन गल्ती हुन सक्छ, तर उसले पठाउने त्यो उसको अधिकार हो, त्यो स्वाभाविक हो। त्यस बापत ती राजदूतहरूले ठिक काम गर्दैनन् भने त्यसको जिम्मा त्यो दलले लिने हो।
पुरानो राजनीतिक दलको पुरानै नेता बन्नुहुने भयो क्या तपाईँ? दुःखको कुरा यही हो।
यो कुरा कि सरकारमा सहभागिता, राजदूतहरूको वितरण, तपाईँले पार्टीले चाहेका मान्छेहरू पठाउने मान्छेहरू नियुक्तिमा पठाउने, राजनीतिक नियुक्तिमा पठाउने मान्छेहरूको योग्यताको जिम्मा तपाईँले लिनुहोस्।
न्यायाधीशको वितरण
हाम्रोमा त्यो पनि छैन अहिले।
छैन।
म त त्यो कसरी अकाउन्टेबल बनाउन सकिन्छ भन्ने हो। राजदूत कसैलाई पठायौँ, त्यो कुनै स्क्यान्डलमा मुछियो भने त्यसको जिम्मा त्यो पठाउनेले लिन पर्यो।
मैले धेरै अगाडिदेखि भन्दैछु कि भिसी पठाउने प्रधानमन्त्रीले त्यो युनिभर्सिटी बिग्रेको चाहिँ जिम्मा लिने कि नलिने, यो खालको एउटा
कल्चर त विकास गरौँ, सिस्टम त बनाऊँ।
त्यो अकाउन्टेबल एउटा व्यवस्था बनाउन सकियो भने यो समाधान हुन्छ, नत्र भने हामीले आलोचना मात्रै गरिरहन्छौँ, प्रश्न मात्रै उठाइरहने।
हस्, तपाईँलाई धेरै शुभकामना छ। विजयको शुभकामना भने होइन, तपाईँहरूको महाधिवेशन सफलताको शुभकामना र तपाईँहरूको महाधिवेशनले तपाईँका नेताहरूको पदपजनी मात्र होइन, जनताको जीवनका विषयमा, आजको अर्थतन्त्रको समस्याका विषयमा, विदेश जाने त्यो एयरपोर्टको लामका विषयमा, अनि त्यसरी जाँदा पनि कामदार हुन जाने हाम्रा युवाहरूलाई गरिने व्यवहार र तपाईँ हामी जस्ता सुटकेस बोकेर जानेलाई गर्ने व्यवहारको विभेदका विषयमा, यस्ता धेरै प्रश्न छन् विश्वविद्यालयको स्वास्थ्य संस्थाका विषयमा पनि छलफल गरिदिनुहोस्।
गएको 15 वर्षदेखि म यही मेरो एक सूत्रीय यही प्रयत्न हो।
शुभकामना।
तपाईँको शुभकामनाका लागि धन्यवाद।
तर भएन यो 15 वर्षमा मेरो कपाल फुलिसक्यो, तपाईँको पनि फुल्ने क्रममा छ, तर भएन।
भा छैन, भा छैन, भा छैन, भा छैन।
हस्, धन्यवाद।
हस्।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।